संसदमा एमाले र माओवादीको नोकझोक, हैजालाई गम्भीर रूपमा लिन सांसदको खबरदारी। जीवी लामिछाने र जोशीमाथि छानबिन गर्न सहकारी पीडितको माग। राजनैतिक प्रतिबद्धता नआएसम्म विश्वविद्यालयमा हस्तक्षेप रोक्न नसकिने शिक्षा मन्त्री भट्टराईको भनाई। गण्डकीमा मनाङ्गेलाई समेट्न कङ्ग्रेस एमाले सहमतिमा मन्त्रालयको भागबण्डा करिबन टुङ्गियो। र साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल हराउँदै बङ्गलादेश बन्यो च्याम्पियन। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 13 गते बिहिबार, श्रावण शुक्ल पक्षको एकादशी तिथि। आज स्मार्तीहरूको अजा एकादशी व्रत, तदनुसार 2024 अगस्त महिनाको 29 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेपालमा वर्षेनी वर्षायाममा बाढी र पहिरो मात्र होइन, हैजाको डर समेत बढ्ने गर्दछ। यस वर्ष पनि बुधबारसम्म ललितपुर, काठमाडौँ, कैलाली, प्युठान, मकवानपुर लगायतका जिल्लामा 68 जना भन्दा बढीमा हैजा संक्रमण पुष्टि भएको छ। ललितपुरमा मात्रै 48 जनामा हैजा पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो वर्ष पहिलो पटक 7 साउनमा ललितपुरको एक रिहाब सेन्टरका रहेका एक व्यक्तिमा हैजा संक्रमण देखिएको थियो। चिकित्सकहरूका अनुसार हैजा कडा खालको झाडा पखाला हो। गर्मी मौसममा हैजा फैलने सम्भावना ज्यादा हुन्छ। वर्षायाममा दूषित पानी सेवन गर्नुपर्ने बाध्यता आदि कारणले हैजालाई फैलाउन मद्दत गर्दछ। सरसफाईको कमी र दूषित पानीका कारणले फैलने हैजा सहरी क्षेत्रमै देखा पर्नु गम्भीर विषय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीको भनाइ छ। सांसद सोभिता गौतमले पनि विगतमा पनि नेपालमा हैजाले महामारीको रूपमा लिएको स्मरण गराइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भने हैजा नियन्त्रणका लागि सरकार गम्भीर रहेको बताएका छन्। तदारुकताका साथ काम गरिरहेको उल्लेख गर्दै उनले सन् 2030 सम्म हैजा निर्मूल पार्ने गरी सरकारले काम गरिरहेको स्पष्ट पारे। नेकपा एमाले र माओवादी केन्द्रबीच संसदमा नोकझोक भएको छ। एमाले सचिव योगेश भट्टराईले माओवादी 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका हुन्। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा बोलेका भट्टराईले देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठूलो क्रान्ति हुने बताएका थिए। त्यसपछि माओवादी सांसदहरूले आपत्ति जनाए। सभामुखले समय दिएपछि बोलेका माओवादी सचिव देवेन्द्र पौडेलले यस्ता शब्द प्रयोग गरेर शान्ति प्रक्रिया तलमाथि गर्न नमिल्ने बताए। सभामुखले समय दिएपछि फेरि बोलेका भट्टराईले माओवादीको हिंसालाई दोहोर्याए। माओवादी सांसदहरूले विरोध गरिरहे। उनीहरूले हिंसा शब्द हटाउन माग गरे। सभामुखले पनि छानबिन गर्न सचिवालयलाई निर्देशन दिएका छन्, तर भट्टराईले भने प्रतिवाद गरेका छन्। सहकारीको बचत निजी कम्पनीमा ल्याउने गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू गीतेन्द्र बाबु, जीवी राई, रवि लामिछाने र छविलाल जोशीमाथि अनुसन्धान र कारवाही गर्न माग गर्दै सहकारीका पीडितले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। राई नै सञ्चालक रहेका ती सहकारीबाट 8 अर्ब रुपैयाँ अपचलन भएको पीडितहरूको दावी छ। काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारीका पीडितले प्रधानमन्त्री र गृहमन्त्रीलाई बुधबार संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। सहकारीमा रहेको बचत मध्ये ठूलो हिस्सा राई अध्यक्ष, लामिछाने प्रबन्ध निर्देशक र जोशी उपाध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर हिनामिना गरिएको उनीहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। गोर्खा मिडियाका तत्कालीन सञ्चालक सबैमाथि छानबिन गरी बचत रकम फिर्ता हुने वातावरण मिलाइदिन उनीहरूको माग छ। सहकारी ठगीमा उच्च पदस्थ व्यक्ति तथा शक्ति केन्द्रको संलग्नता भएका कारण छानबिन प्रभावित भएको गुनासो पीडितहरूले गरेका छन्। गृहमन्त्री रमेश लेखकले सडक दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँमा काम गर्नुपर्ने बताएका छन्। बुधबार दिउँसो गृह मन्त्रालयमा सरकारवालाहरूसँग भएको छलफलमा गृहमन्त्री लेखकले दिनमा 7 जनाको मृत्यु हुनु चिन्ताको विषय बनेको बताए। घटस्थापना आउन 35 दिन बाँकी रहेको भन्दै चाडपर्वमा विशेष व्यवस्था मिलाउन समेत निर्देशन दिए। यसपालिको दशैंलाई दुर्घटना रहित बनाउनु पर्नेमा गृहमन्त्रीको जोड छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा राजनीतिक सहमति खोजेको छ। विधेयक एक वर्षदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको छ। 2080 साल भाद्र 27 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयकमा हाल शिक्षा समितिले सरकारवालाहरूको छलफल सकेको छ। अहिले संशोधनकर्ता सांसदहरूसँग छलफल चलिरहेको छ। 152 समूहमा सांसदहरूले 1700 58वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। संशोधनकर्ताहरूसँग छलफल सकेपछि विधेयक अगाडि बढाउने राजनीतिक दलहरूका बीचमा सहमति अनिवार्य हुने समितिका सदस्यहरूले जनाएका छन्। त्यसमा सहमति समिति सभापति अमरबहादुर थापा पनि दिगो कानुन बनाउनका लागि राजनीतिक सहमति आवश्यक रहेको बताएका छन्। सदस्यहरूका अनुसार विद्यालय शिक्षा विधेयकमा मुख्यतः चारवटा विषयमा राजनीतिक सहमति खोजिएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप रोक्न राजनैतिक दलहरूको प्रतिबद्धता नआएसम्म मन्त्रालयले केही गर्न नसक्ने बताएकी छन्। त्यसका लागि राजनैतिक दलहरूसँग छलफल गरेको उनले बताइन्। बुधबार सञ्चारकर्मी सङ्घको भेटमा मन्त्री भट्टराईले विश्वविद्यालयमा हुने राजनैतिक हस्तक्षेप रोक्न तथा समग्र शैक्षिक सुधारको विषयमा दलका नेताहरूसँग छलफल गरेको सुनाइन्। यसअघिकी शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालय तहका शिक्षकलाई दलगत आबद्धता त्याग्न निर्देशन दिएकी थिइन्। तत्कालीन मन्त्री श्रेष्ठको निर्देशन पश्चात 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता परित्याग समेत गरिसकेका थिए। तर मन्त्री भट्टराईले उक्त निर्देशनका विरुद्ध अभिव्यक्ति दिँदै आइरहेकी थिइन्। मन्त्री भट्टराईको अभिव्यक्तिको आलोचना भइरहेका बेला उनले शिक्षामा दलगत हस्तक्षेप रोक्न राजनीतिक दलहरूसँग छलफल सुरु गरेको बताइन्। रासोपा, एमाले लगायतका दलका महामन्त्री महासचिवहरूलाई बोलाएर छलफल गरेको र कङ्ग्रेसका महामन्त्रीहरू व्यस्त भएकाले उपस्थित नभएको उनले जानकारी दिइन्। विश्वविद्यालयमा राजनीतिक भागबण्डाले उच्च शिक्षामा असर गरेको भन्दै गुनासो आइरहेको छ। नेकपा समाजवादी केन्द्रीय समितिको बैठक बिहिबार बस्ने भएको छ। बुधबार पदाधिकारीको निर्वाचनपछि बिहिबार नवनिर्वाचित पदाधिकारीहरू सहितको केन्द्रीय कमिटी बैठक बस्न लागेको हो। पार्टीको केन्द्रीय संरचना निर्माण र विविध विषयमा छलफल गर्न केन्द्रीय पदाधिकारी सहितको बैठक बिहिबार बिहान 11 बजेका लागि बोलाइएको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। नयाँ बानेश्वरस्थित अर्पण ब्याङ्कवेटमा बस्ने बैठकमा नेताहरूको योगदान, कार्यक्षमताका आधारमा स्थायी समिति, सचिवालय गठन लगायतका विषयमा छलफल गरी केही नेताहरूको जिम्मेवारी हेरफेर गरिने उनले जानकारी दिएका छन्। पार्टीमा 344 सदस्य केन्द्रीय कमिटिको व्यवस्था गरिएको छ। केन्द्रीय कमिटी सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। केन्द्रीय पदाधिकारीमा निर्वाचित हुन नसकेका नेतालाई व्यवस्थापन गर्न केही नेताहरूलाई विभाग तथा आयोगमा समेट्ने जनाइएको छ। उमेर हदका कारण अवकाशमा जान लागेका 5 प्रहरी अधिकृतले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्जा अनुसार विभिन्न उमेरमा हुने अवकाशलाई कार्यान्वयन नगर्न माग गर्दै उनीहरू सर्वोच्च पुगेका हुन्। सर्वोच्चमा पुग्नेहरूमा एआइजी श्यामलाल गेवाली, डिआइजीहरू यज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेशनाथ बाँस्तोला र इन्सपेक्टर नागेन्द्र ठाकुर रहेका छन्। उनीहरूले दिएको रिट निवेदन दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता असित कुइकेलले जानकारी दिएका छन्। पद अनुसारको उमेर हदका कारण उनीहरू अनिवार्य अवकाशमा जाँदैछन्, जसका कारण प्रहरी किताबखानाले उनीहरूलाई अवकाशको पत्र समेत पठाइसकेको छ। आफूहरूलाई पठाइएको अवकाश पत्र उमेर हदको विषय समेत ऐनमा उल्लेख गरेर कार्यान्वयन गराउनु भन्ने यसअघिको सर्वोच्चको फैसला अनुसार नभएको उनीहरूको जिकिर छ। उनीहरूले प्रहरी किताबखानाको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत माग गरेका छन्। गेवाली यही 26 गते आइजीको 56 वर्ष उमेर हदका कारण अवकाशमा जाँदैछन्। बाँकी 4 जना पनि 30 वर्ष सेवा अवधि बाँकी नै रहे पनि पद अनुसारको उमेर हदका कारण त्यसभन्दा अगाडि नै अवकाशमा जाँदैछन्। कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली 2074 अनुसार न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढाउन माग गरेको छ। अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालले बुधबार जारी गरेको संयुक्त विज्ञप्तिमा संशोधित नियमावली खारेज गरेर मात्र न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरिएको छ। बारले सुर्खेतमा सम्पन्न वार्षिक साधारण सभा तथा चितवनमा सम्पन्न केन्द्रीय कार्यकारिणी परिषदको बैठक र काठमाडौँमा भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन 2081ले न्याय परिषद नियमावली 2074को पहिलो संशोधन 2080 प्रति असहमति जनाउँदै अविलम्ब खारेज गर्न प्रधान न्यायाधीश र प्रधानमन्त्रीलाई समेतलाई ध्यानाकर्षण गराइसकेको विज्ञप्तिमा उल्लेख छ। न्याय परिषदले न्याय परिषद नियमावली 2074लाई संशोधन गर्दै मुख्य रजिस्ट्रार न्यायाधीशमा नियुक्ति हुँदा स्वतः मुख्य पक्षको वरीयता पाउने व्यवस्था गरेपछि बारले उक्त व्यवस्था खारेज गर्न माग गर्दै आएको छ। नेपाली सेनाको प्रधान सेनापतिमा अशोक राज सिग्देल नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 24 भदौदेखि लागू हुने गरी उनलाई प्रधान सेनापतिमा नियुक्त गरेका राष्ट्रपतिको कार्यालयले एक विज्ञप्ति मार्फत जनाएको छ। प्रधान सेनापति प्रभुराम शर्माको कार्यकाल 24 भदौमा समाप्त हुँदैछ। कार्यकाल समाप्त हुनु एक महिना अघि उनी बिदामा बसेकाले हाल सिग्देल कायम मुकायम प्रधान सेनापति रहेका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उच्च पदस्थ प्रहरी अधिकारीहरूको ब्याङ्क खाता चेक गरिने बताएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित भवन भैरहवामा उद्घाटन गर्दै कुँवरले प्रहरीको काम र व्यवहारप्रति नागरिक स्तरमा नकारात्मक छवि बनेको र गुनासो आउने गरेकाले प्रहरी अधिकारीको ब्याङ्क खाता चेक गरी अनुचित आम्दानी गरेकालाई कारवाही गरिने बताए। प्रहरीभित्र आन्तरिक शुद्धिकरणको अभियान चलिरहेकोले अहिले मुख्य प्राथमिकता रहेको कुँवरको भनाइ छ।
निर्माणाधीन मोगलिन पोखरा सडक आयोजनाको पश्चिम खण्डमा 20 किलोमिटर 2 लेनको सडक कालोपत्र सकिएको छ। तनहुँको जामुनेबाट पोखरासम्मको पश्चिम खण्डमा गत आर्थिक वर्षमा 2 लेनको 20 किलोमिटर सडक कालोपत्र सकिएको हो। मोगलिन पोखरा सडक आयोजना कार्यालयले गत आर्थिक वर्षमा 10 किलोमिटर कालोपत्र गर्ने लक्ष्य राखेकोमा लक्ष्य बमोजिमको काम सम्पन्न गरेको आयोजनाको पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले जानकारी दिएका छन्। पश्चिम खण्ड अन्तर्गत म्याग्दे गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका र पोखरा महानगरपालिका पर्दछन्। सोही अवधिमा 11 पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 5वटा सम्पन्न भएको पौडेलले जनाए। गण्डकीमा मन्त्रालयको संख्या बढाएर सरकार पुनर्गठन गर्न कङ्ग्रेस र एमाले सहमति नजिक पुगेका छन्। हाल 7वटा मन्त्रालय रहेकोमा अब 2वटा थप्न दुई दल तयार देखिएका छन्। कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले मन्त्रालयको संख्या बढाउन सहमति जुटेको बताए। उनका अनुसार 9 मध्ये कङ्ग्रेसले मुख्यमन्त्रीसहित 5 र एमाले 4 मन्त्रालय पाउनेछन्। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई समर्थन गरेका स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे र नेसपाका सांसद फणिन्द्र देवकोटालाई कङ्ग्रेसले 5 जना भित्रै समेट्ने भएको छ। हाल कङ्ग्रेसका तर्फबाट मुख्यमन्त्री पाण्डे, आर्थिक मामिला मन्त्री टकराज गुरुङ र सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाले निरन्तरता पाउनेछन्। मनाङ्गे हाल भौतिक पूर्वाधार र देवकोटा ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री छन्। एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले कङ्ग्रेस र एमालेबीच मन्त्रालय बाँडफाँड करिब टुङ्गिएको बताएका छन्। दुई पटकको च्याम्पियन नेपाललाई स्तब्ध पार्दै बङ्गलादेशले साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि हात पारेको छ। पहिलो पटक उपाधि जित्ने क्रममा बङ्गलादेशले घरेलु टोली नेपाललाई 4-1 गोल अन्तरले हरायो। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा बङ्गलादेशले पहिलो हाफको इन्जुरी टाइममा अग्रता लिएको थियो। डी बक्स बाहिर पाएको फ्री किकमा मिराजुलले सोझै गोल गरे। नेपाल यसअघि दुई पटक उपाधि जितेको थियो र तेस्रो पटक च्याम्पियन बन्दै उपाधिमा ह्याट्रिक गर्ने लक्ष्य राखेको थियो, तर सफल हुन सकेन। बङ्गलादेशी टोलीले नेपाल आएर जितेको यो चौथो उपाधि हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।